सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिल्यै विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु। साथीहरू, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना र एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। त्यसकारणले हामीले होसियारीका साथ, सुझबुझका साथ आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, हामी जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुराको हेक्का हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै हुटुटीबाट र हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ र यो सपना देख्न यो देशलाई एक युग लागेको हो। एक युग कुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नुको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त अघि शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु। म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जहाँ छु, पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ। बैठकको सुरुवातमा नै म सम्पूर्ण साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई र आमन्त्रित साथीहरूलाई फेरि पनि धेरै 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 शुभकामना दिन चाहन्छु र यो अनवरत साथ सहयोगका लागि फेरि पनि धन्यवाद दिँदै आफ्नो सुरुवाती मन्तव्य यहीँ टुङ्ग्याउँछु। केही चिज आएछन् बैठकमा भने म पछि फेरि भन्नेछु। वन्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ सभापतिज्यू। म अब मिडियाका साथीहरूलाई बाहिर रहिदिन म अनुरोध गर्न चाहन्छु।